खै हाँस्या खै? दाँत देखाउनु पर्छ के, भोलि त दाँत झर्छ अनि।
मेरो पुसाइको युट्युब च्यानल भन्दै हो नि त।
माया जाल बुन्छु म झिम झिम सानो नजिम क्याउ परेली।
यस्तो खाना खाएर कसरी नाच्ने? यहाँ दुख्न लागिसक्यो।
कपडे खोलेर बस्न साली। दुईजना। नानी। हेलो एभ्रिवान, नमस्ते, I am back. म धेरै पछि आइसकेँ, धेरै पछि म आइसकेँ। अहिले चाहिँ अलिकति काममा बिजी थिएँ, बल्ल युट्युबमा आएको छु। अब कन्टिन्यू भिडियो आउँछ है। धेरै बिजी थिएँ। अहिले हामीहरू चाहिँ भोलिदेखि सुटिङमा हुनेछौँ, त्यही भएर सुटिङ रिपोर्टहरू पनि देखाउनेछु तपाईँहरूलाई। अहिले चाहिँ कहाँ आएको छ थाहा छ? यस्तो खुट्टा जान्छ भने यो फुल फुलेको ठाउँमा आएको छौँ कि हामी। म चाहिँ हाम्रो सुटिङ टोली काठमाडौँबाट आउने टोली चाहिँ 20-22 जना अहिले राति आइपुग्छ र मसँग चाहिँ बहिनीहरू हुनुहुन्छ, 4जना बहिनीहरू। उनीहरू चाहिँ कोरस डान्सर पछाडि नाच्नको लागि। मैले चाहिँ बहिनीहरू लिएर आएको छु। अनि हामीहरू चाहिँ यहाँ फुल फुलेको ठाउँमा चाहिँ बहिनीहरूले भिडियो बनाउने अरे, त्यही भएर आएको छौँ। म तपाईँहरूलाई देखाउँछु है त। यस्तो दामी छ, तर यतातिर फुलमा चाहिँ हिलो छ फेरि। र फुल पनि तपाईँहरू मैले कोही कोहीले चाहिँ फुल टिपेको पनि देखेको छु। फुल पनि नटिप्नु होला, फुल टिप्नु हुँदैन किनकि अर्को साल फुल्दैन पनि। फुल टिपेर एकछिन पनि के गर्नु, त्यो ओइलिहाल्छ। त्यही भएर रिक्वेस्ट गर्छु म, फुल चाहिँ नटिप्नु होला है। अनि त्यही हो, भिडियोमा के के हुन्छ म तपाईँहरूलाई देखाउँछु, घुमाउँछु एकछिन बहिनीहरूलाई। त्यसपछि आज रेस्ट हुन्छ, भोलिदेखि सुरु काम धमाधम। यिनीहरूको बच्चा पनि सानो बहिनी त्यहाँभित्र छिर्यो भने भित्रै जान्छ क्या।
मजा आउने रहेछ के।
सबैजनाले हेलो भनिदिउँ न ल, माइक सार्दा हेलो नमस्ते भनेर नाम पनि भनिदिउँ होइन।
हेलो नमस्ते, मेरो नाम ज्योति थापा मगर।
एकछिन म त अहिले म त देखेँ होइन, म त यस्तो हुँदा एकछिन
माथि माथि खिच्छु के कहाँ तल खुट्टा खिच्दिन्न नि। ल बहिनीले भन्न ल।
हेलो नमस्ते, मेरो नाम सीमा घरती मगर।
फेरि भन्न लास्टमा भन्न ल।
कस्तो यो घामले यो सुन्ने होइन,
यहाँ सुन्ने। अँ ल
एकछिन अञ्जली भन्न त तिमीले।
ल
हेलो नमस्ते, मेरो नाम अञ्जली बुढा मगर।
सबभन्दा सानी छु यहाँ।
नहेर्नु न।
ल
नमस्ते, मेरो नाम आशिका सिंहजाली।
सिंहजाली?
हजुर।
जाली मान्छे जाली छ कि छैन?
छैन।
ल बहिनी
मेरो पालो आयो।
राम्रोसँग के भन्छु भने ल।
हेलो नमस्ते, मेरो नाम ज्योति थापा मगर।
कहाँदेखि?
म बुर्तिबाङ ढोरपाटन 2 देखि।
हामी के गर्न आएको?
हामी म्युजिक भिडियो खेल्न नाच्न।
नाच्नलाई। ल अब चाहिँ हामी फोटो भिडियो खिच्छौँ होइन। यहाँ खुट्टा धुने कहाँबाट फेरि? अब चाहिँ हामी अलिकति भिडियोहरू खिच्छौँ यहाँ, त्यसपछि फर्किन्छौँ। रिल्सहरू मैले पनि खिच्नुपर्ने छ, ढोरपाटनको अपडेट दिनुपर्ने छ। परै जानुपर्छ, पर।
ऊ त माथि गीत बजेको चालमा हिँड्ने।
एकछिन है यहाँ एकछिन उठिदिनुहुन्छ।
के प्लास्टिक निकाल्ने?
हजुर।
वा कति
अझ माथि यता हेरेर ल। ल सबजना हाँस्ने देखेर हाँस्नुपर्छ है।
त्यो म बोक्सिङ।
हाँसौँ हाँसौँ। खै त हाँस्या खै? दाँत देखाउनु पर्छ के, भोलि त दाँत झर्छ अनि।
हाँसेको
ल ल
हाँसेको हाँसेको
ठ्याक्क गाडिरहेको बेला चाहिँ के अरे खिचेको बेला गाडिनुपर्छ, क्या कन्टेन्ट हुन्थ्यो नि। ठ्याक्क जानी जानी गाडिनुपर्छ क्या है। दौड्यौ दौड्यौ तिमी त।
दौडिने भन्थ्यो भाइ।
जाउँ जाउँ, त्यही छ खुट्टा। यस्तो हिलो हुन्छ क्या यहाँनिर चाहिँ फुलमा जाने बेला। अहिले चाहिँ ग्रिनरी चाहिँ बवाल भएको छ ढोरपाटनमा, पानी पऱ्यो नि त धेरै यता, अनि बोलेकै आउँदैन र यस्तो नगरिकन।
एकदम ठम,
रमाइलो फुलमा अहिले फेरि आउँछौँ हामी, भोलि पनि जान्छौँ।
एकदम रमाइलो फुलमा। अहिले फेरि आउँछौँ, भोलि पनि जान्छौँ, पर्सि पनि जान्छौँ, 3 दिनसम्म डुल्छौँ।
हो
हिलोमा गार्दिन।
हिरोमा गाडी नि त्यही छ मेरो त।
किन आमा सन्चै हुनुहुन्छ?
अँ सन्चै।
पिस्न आउनु भएको?
कृष्ण आएको।
तपाईँले पिसिदिने?
हजुर, मेरो हो।
ए तपाईँको घर त? हजुर पिसिदिने।
दुईजनै हुनुहुन्छ।
ए यो चाहिँ पानी घर त पुरानो तरिकाको, कस्तो राम्रो छ यार। हामी चाहिँ यहाँ छौँ, बहिनीहरूको त्यहाँ सुट सकिया छैन।
कहाँ पर्यो भाइ घर?
आज चाहिँ मजाले नाच, टिकटक बनाऊ, भोलिबाट त उठ भन्दा उठ, बस भन्दा बस भन्दैछु बहिनीहरूलाई। त्यहाँ मजाले पिसिरहेछ मकै। तपाईँको घर त? ए धेरै पुरानो पोखेर आमा है त।
यो पुरानो हो, धेरै पुरानो।
हजुर यहाँ चाहिँ पानीले चल्छ कि यो। ऊ त्यहाँ फिरफिरे छ त्यसले।
हेलो साथीहरू,
हामी चाहिँ भर्खर भिडियोहरू गराएर आएको हो। अहिलेको मौसम भने एकदम कुहिरो लागिरहेको छ र एकदम एकदम चिसो पनि छ।
चिसोले
हामी चाहिँ ढोरपाटन किन आएको भने भोलि सुट छ होइन,
त्यसको लागि आएको, तर
त्यसको लागि चाहिँ आएको। अनि आज यसो एक दुईटा भिडियो बनाऊँ भनेर चाहिँ आएको हो। अनि खास त नलिएर भर्खर यहाँ यस्तो दाइको ज्याकेट लाएर हिँड्नु परेको छ।
हालत यस्तो हालत छ बिचरीको, यस्तो भरै
हालत देख्न सक्नुहुन्छ, हावा चाहिँ एकदम पुराउला जस्तो गरेको छ होइन।
मेरो हालत पनि यस्तो बेइज्जत छ साथीहरू। फुलमा फोटो खिच्न गएको, तर
फुलमा पनि त्यो
फुल जत्रो मान्छे भएर धन्न उतै बसेन। हाम्रो टोली टोली
अनि हाम्रो टोली चाहिँ काठमाडौँदेखि अहिले राति कति बजे
आउँदै हुनुहुन्छ
आउँदै हुनुहुन्छ बाटोमा। हामी चाहिँ अलि नजिक भएर चाहिँ आएर भिडियो बनाएको हो। साथीहरू, हाम्रो भिडियो अहिले राख्छौँ, सबैजनाले माया गरिदिनु होला भिडियोलाई।
हाम्रो भिडियोलाई। धन्यवाद। कार्यक्रम सञ्चालक
यो चाहिँ हाम्रोतिरको ताल हो, यस्तै हुन्छ है। फेरि त्यो बजाउनु जानेन नभनिदिनु होला होइन।
धन्यवाद हजुरलाई यति भनिदिएकोमा।
एउटा सीमा बहिनी, खै तिमी पनि बजाउनु त्यहाँ।
आउनु यस्तो खैनी के जाति छ अरे।
ल नाच नाच ल, दामी।
त्यो अर्को छ्याङछ्याङ भएको
तिमी पनि ल ल, यो म गीत गाइदिन्छु कि ल, तिमी नाच न, दुईजना नाच के। झिम झिम सानो नझिमका परेली भुतुकै हुन्छु म, माया जाल बुन्छु म। झिम झिम सानो नझिमका परेली भुतुकै हुन्छु म। ल भयो, अब भोलि देखाउनु पर्छ जस्तो गरेर। आशिका हेलो, गुड मर्निङ।
यहाँ आँखा सुन्निएर भुकुन्डो जस्तो भयो हजुर।
ज्योति बहिनी गुड मर्निङ, बुहारी मर्निङ, बुहारी।
गुड मर्निङ। मर्निङ दाजु।
यता साली साइनो सुझिसक्यो अब।
हजुर।
सब बिहान बिहान उठेर फोनमा बिजी हेर त आमामा।
म त यहीँ बस्छु।
हामी चाहिँ भर्खर उठ्यो। आजको वेदर चाहिँ बवाल छ ल ढोरपाटनमा, यस्तो दामी घाम लागिरहेको छ। त्यो चाहिँ सुटिङ गाडी, आज चाहिँ सुट सुरु हुन्छ,
त्यो चार्ज गर्ने कसरी हो भन्दा त्यहाँ उसमा क्लबमा जोड्नु अनि
यिनीहरू नाच्ने राति 2 बजेपछि त्यो चाहिँ सुटिङ सुरु भइसक्यो हाम्रो है। मैले अघि भिडियो बनाएको भर देखाउने होइन अलि स्टोरीमा।
तपाईँ साथी नै हुनुहुन्न। ए भगवान्, भिडियो गराउनु भयो कि?
ए आमामा, कस्तो राम्रो देखियो। हेर कसो गरेर
हेर्छु त, नखिच्नु है, मलाई त लाज लाग्छ बहिनी।
देखाउन, देख्यो नि त, देख्यो ल।
सुनिल गिरीको सङको हो त्यो गीतमा चाहिँ उहाँको स्मार्ट यति
हाम्रो खाना चाहिँ यहाँ आइसक्यो है होटलदेखि। सबजना आशिकालाई धेरै भोक लागेछ क्या, अगाडि अगाडि आउदिरह हो, भोक लाग्यो धेरै। भाइहरू टोलीहरू सब आउँदैछ। म अगाडि आएर खान्छु भनेको त मिठा मिठा खान्छु भनेको सबै आयो त। अनि अब चाहिँ सम्म भात खाइन्छ, अनि त्यसपछि एकछिन सुत्तिन्छ, अनि फेरि अर्को ठाउँ लोकेसनमा ल बस। कहाँ हामी चाहिँ यहाँ पाटनमा बसेर भात खाँदैछौँ। यहाँ टक्क भर्खर 12 बज्यो। खाना कस्तो छ बहिनी?
थम एकदम टेस्टी।
दामी छ होइन?
अनि यता टोलीहरूले पनि सबजनाले खाँदै, अनि तिनीहरू दुईजना टोइलेटबाट आउने बेला हामी भ्याएर हामी त खाना खान्न पनि भनिदिने है। साथीहरू चाहिँ एउटा गएको ल है,
यस्तो चिल्ल्याङ नबनाउनु। यस्तो खाना खाएर कसरी नाच्ने? यहाँ दुख्न लागिसक्यो। मेरो अघि यहाँ दुखेको।
टोइलेट जाने अनि
खाने बेला पनि मोबाइल थार्नु नगर्नु कि खाने बेला सुत्नु त्यही।
साली नकराउ कि तिमी साली, बस चुप्प लाएर। लाज लाग्ने भएर अनि यो पहाड हो कि भाट हो?
के रे?
पहाड जस्तै बनाएको त अनि यत्रो खान्छौ।
त्योभन्दा डबलमा ट्रिपल खान्छु।
आशिकाको पनि ठुलै छ, सानो त होइन रे मान्छे भनेर।
अहिले अझै थप्छु
बहिनी र मैले सानो सानो खायौँ बिहान।
भोक लागा त्यही माथि। अनि उही त्यो मोबाइल यता साइडमा राखिदियो त तपाईँको
अब चाहिँ हाम्रो अर्को लोकेसनमा जानु लाग्यो दिजा बसमा। यता हालत यस्तो छ, यताको हालत यस्तो छ। हामी दिजको काठे पुलमा चाहिँ सुटको लागि जाँदैछौँ, तर माथि चाहिँ काङ्गमा, काङ्ग होइन भुजीमा है, भुजीको खोलामा चाहिँ गाडी चाहिँ टर्निङ पुगेन क्या, त्यही भएर सबैजना झरेर आउँदै पछाडि पछाडि टोली, म यता चाहिँ मेरो के रे ngolsio ngolsio नानी, अनि उता हाम्रो भराइनी यता चाहिँ यता हो हेलो के छ यता, यता लुङ्गीको बाह्र फेरि चेत्दैछ, लुङ्गी ओढेर हेर त मक्खै हेर त यहाँ।
हजुर। साली ngolsio म मेरो ngolo
जाऊँ ल, कस्तो भइरहेछ स्ट्रगल होइन?
स्ट्रगल is real है।
यो गीत आयो भने के गर्ने, टिकटक बनाउनु त होला फेरि एकछिन त।
सबैले लाइक सेयर सब्सक्राइब गरेर,
यता भइरहेर बोल्नुपर्छ।
सबैले लाइक सेयर सब्सक्राइब नगरिदिनु होला, किनभने
अँ
आजको यो सुट मलाई मन परेन क्या।
किन पानी परेर? ए म त त्यो काट्छु नि, नगरिदिनु होला भन्ने त मलाई पो गर्दैन नि त भ्लगमा त, अनि गीतमा त के कुरो गर्ने?
ए भ्लग बनेन कि गीत भनेको मैले?
ए गीतमा भने हो।
ए भ्लगमा त सकेसम्म सबैले सेयर गरिदिनु होला।
सेयर गरिदिन, साथ गरिदिनु, अझै माथि
उहाँको 1 मिलियन पुग्यो भने त फेरि पार्टी खाने त मै हो।
हामी नै आउँछौँ कि हामी।
अब
त्यसैले यति माथि कि यति सपोर्ट गरिदिनु कि हाम्रो भेनालाई गोलोलाई
तपाईँलाई सरप्राइज दिन्छौँ हामी।
हो ल
1 मिलियन पुग्यो भने के।
पुग्यो भने
ल ठिक छ, तिमीहरूको मुखमा दुधो भएको छ।
ल ल
ल ल
ल ल ल ल उता चाहिँ हाम्रो आशिकाजी रुईसँग लाग्यो, सबैले हेरौँ न, उता फर्केर हेरिदिउँ न एकचोटि कस्तो रहेछ। हेर न के भएर
यहाँ घाँटी दुखेको बेलामा
ल यहाँ पानी खाने, ल यहाँ पानी टटाएर पानी खाने। यिनीहरूको जिम्मा चाहिँ मेरो हो, मैले घरबाट लिएर तलसम्म पुरै छोड्ने हो।
त्यहाँ पर पसल छ नि।
त्यही भएर चाहिँ घाँटी दुख्यो अरे, फेरि बिरामी भयो, टन्सिल भयो, घाउ भयो भने त गाली गर्छन् घरबाट होइन।
This is call
टुकी फुली
होइन होइन क्या, मैले त भन्न थालेँ होइन।
ए
This is call perfect के भन्छ त्यसलाई, गाइड गर्नेलाई के हामीलाई उयो गर्नुहुन्छ त जिम्मा लिनेलाई, त्यो मान्छेले के भन्छन्?
अङ्कल सबै जिम्मा लिने के
जिम्मा ल्याउने नै भन्छ त्यो गाइडनेस
होइन कि त्योभन्दा अर्कै भन्छन्
अङ्क हो त्यही होला,
मेबी।
गाइडेन्स।
त्यही होला।
This is call
ल हुनु पऱ्यो त।
यत्तिको त हुनु पर्यो, किनभने हामी उयो हुन्छौँ नि त, अलि ढुक्क ढुक्क बस्छौँ क्या।
ओ
हिजो मैले भने
ल ठिक छ, पानी चाहिँ परिरहेछ है, सिम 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 सिम।
त्यही आइनी। Hello hello, welcome to
आज सुटको डे टू भन
यो अवस्थामा अहिले त हिरोसित फोटो भिडियो बनाउने है।
ल ल सुटको डे टू भिडियो आइरहेछ। अनि यहाँ चाहिँ सुट हुँदैछ। यो चाहिँ हाम्रो मामाहरूको घर भइहाल्यो होइन, यो चाहिँ मामाहरूको घर। मेन आर्टिस्ट चाहिँ त्यहाँ हुनुहुन्छ दुईजना। कपडे खोलेर बस्छ नि साली। आज डे टू कस्तो भइरहेछ? ए काली आयो कि यताबाट? ल नमस्ते, कस्तो भइरहेछ?
नमस्ते। कस्तो भनौँ, एकदम नरमाइलो, अलिक
नरमाइलो किन?
घाँटी दुखो।
घाँटी दुख्यो तिम्रो? घाँटी त दुखेर थोरै रक्सी खाऊ भने मान्दैनौ। अनि एउटा चाहिँ के छ भरैनी, कस्तो भइरहेछ?
एकदम बब्बल ठाउँ।
आज डे टू होइन,
डे 2, हाम्रो डे 2मा हो कि डे 3मा हो?
डे थ्री भोलि सकिन्छ, भोलि पनि छ बिहान पनि।
ओके, बिहान त प्याक उयो हुन्छ नि, कम्प्लिट निस्किने।
के फेरि आँखा तिम्रो पारेर
एउटा भाइहरू
आउनु भयो हिरो भाइ अनि माया दिजा फुलमा भेट।
एउटा चाहिँ हाम्रो सुट हुँदैछ डिजेको काठे पुलमा होइन। अनि अरू आर्टिस्टहरू अनि सबैजना छ। यता यहाँको आमाहरू हेर्न आउनु भएको छ सबैजना।
मेरो बुहारी त गयो के जति गर्ने
कस्तो दामी घरहरू रहेछ यता त। वाउ, कता जानुभयो हाम्रो सर हुनुहुन्छ मेन आर्टिस्ट।
याम 10 किलो छ।
ल ल ल, ठिक छ ठिक छ। एउटा दिदी चाहिँ घोडामा हुनुहुन्छ, एउटा हाम्रो भडाइनी। हेलो, हामी कहाँ जाँदैछौँ अहिले?
फेरि मलाई उनलाई फेरि मलाई
हामी बुकी।
बुकी जाँदैछौँ।
अप्ठ्यारो गराएको
ल ल, ओके ओके, ल ल, बुकी जाँदैछौँ।
घोडा मार्दैछ।
अनि घोडा अनि यो सामानहरू छ, यो सुटिङको सामान। अनि हाम्रो एउटा स्याङ्जाको बहिनी जुनाजी हुनुहुन्छ, हाम्रो हिरोइन। हाम्रो यता मिसन सर हुनुहुन्छ। हामी फर्स्टमा यहाँ आएछौँ है। ल जाँदैछौँ बुकी प्याटर्न। अब 3-4 दिन चाहिँ एउटै बसाइ हुन्छ हाम्रो, राम्रोसँग बस है।
बाहिर नभएको त अझ पछिल्लो दण्ड।
यहाँ बढाइ
अघिसम्म त माथि देखेको जस्तो लाग्थ्यो, भर्खर त तल देखिनु लागेको गाह्रो गाह्रो।
ल
तेर्सो बनाउने हो,
तेर्सो यस्तो गरेर बनाउनु न त्यो हो कि। ल
पछाडि देखाउने के?
ए उता देखाएर बोल्ने खै त बोलेन
दिद बिरामन भएर नो के भनौँ अब, मेरो युट्युब च्यानल भनौँ भन्ने नि होइन,
भन नि त। अनि
मेरो पुसाइको युट्युब च्यानल भन्दै हो नि त।
म केही भन्दिनँ।
फेरि फेरि भन्नु त। ल खै यहाँ लिएर आउन, यहाँ बहिनी खिचन कस्तो तरिकाले बोलिदिनु क्या बहिनीलाई। मेरो पुस
तल राम्रो आउने रहेछ नि, थाहा तपाईँलाई, यता राम्रो आउने रहेछ।
मङ्गली
तर कस्तो राम्रो देखिने रहेछ भाइ। दिदी तपाईँ यस्तो राम्रो आउनुभयो कि,
हजुर,
यस्तो राम्रो आउनुभयो क्या।
म त राम्रो छु कि
अनि
म राम्रो छु नि।
हातपाती हो। लौ म यहाँ तल देखाउँछु भन्थेँ, उहाँ पुग्नु भयो कि झन्।
भयो बना बना
यहाँ दिदी कुराल्नु त तपाईँ एकचोटि कराउनु न। पावर
कानै टी गर नि त मेरो त। अनि
पावर पावर। तर मलाई बोल्नै आएन नि।
आमा तपाईँको यो फुली कति राम्रो देखिएको यो।
खिचेर मेरो छोरा उहाँ पर्चुकल छन् इन्डिया।
अँ काँडे फुली एउटा छामा हुनुहुन्छ।
हामी चाहिँ यता सुटमा आएको जौले घाँटी, त्यति धेरै मान्छे। अनि यता हाम्रो हिरोनी हुन्छ, सिर्जनाजी हुनुहुन्छ, उहाँ पनि आइसक्नु भएको छ ढोरपाटन बुकीमा। अनि यता हाई एल्टिट्युड टेन हाउस महेन्द्र भाइ, यता हाम्रो आशा बहिनी यता हेर्दै न। ल सबैजना। यता अर्को भाइले यहाँ भारी बोकेर मागसम्म रन्के। ए अरू कहाँ कहाँ छन् त्यहाँ? अरू छ, अरू कहाँ छन् अरू टिमहरू? ओ उहीँ माथि रहेछ त्यहाँ, उहाँ छ। हजुर।
पानी परेछ।
ए बन्दुक त्यहाँ चाउचाउहरू निकाल्नलाई सामानहरू। त्यो बहिनीको हात ठोक्यो कि साह्रै। हाम्रो चाहिँ आजको सुटिङ चाहिँ यहाँ छ है। हाम्रो ग्रुप चाहिँ त्यहाँ पुगिसक्नु भएको छ। उता भेडाहरू छ, सबै भेडाहरू आउने बथान चाहिँ यहाँ हो। कस्तो खतरा पुताइरहेछ। अनि त्यहाँनिर चाहिँ भेडीगोठ, त्यहाँ भेडीगोठमा भर्खर खर्च पनि लिएर आउनुभयो, यस्तो भल देख्यो ल।